नमस्कार, स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ स्नेहनगरी.com को युट्युब च्यानल। आज हामी नेपाली गीत संगीत क्षेत्रको विषयमा केही कुराकानीहरू गर्नेछौँ। नेपाली गीत संगीतलाई मध्यनजर गरेर आज हामी एकजना गायकको बारेमा केही कुराहरू गर्नेछौँ। हामीले आज कुरा गर्न लागेको गायकको नाम हो राजमान तामाङ। नेपाली गीत संगीत क्षेत्रमा भर्खरै मात्र आफ्नो पाइला राख्दै गरेका यी गायक यति बेला डेनमार्कमा बसोबास गर्दै आइरहेका छन्। उनको पहिलो एल्बम उत्सव भर्खरै मात्रै सार्वजनिक भएको छ। उनको उक्त एल्बममा जम्मा 6वटा गीत समावेश रहेको छ। ताल पानीमा, पूर्वमा धरान राम्रो, हल्का हल्का नजर, अलिअलि कान्छी तिम्रो, रिमझिम रिमझिम र लौन मलाई रुझायो, यी उनका एल्बममा समावेश गीतहरू हुन्। उनको यस एल्बमभित्र कृष्ण पौडेल अन्जान, मिन गुरुङ, सागर उपाध्याय र बाबुल गिरीको शब्द रचना समावेश रहेको छ। यस्तै उनको एल्बमभित्र दीपक शर्मा, मिन गुरुङ, कल्याण सिंह र बाबुल गिरीको सङ्गीत रहेको छ। उनको एल्बमभित्र समावेश सबै गीतहरू उनको नै सुमधुर स्वरमा सजिएको छ। उनको एल्बमको दुई गीतमा भने उनलाई स्वरमा मेलना राई र योजना पुरीले साथ दिएका छन्। उनको एल्बमको दुई गीत पूर्व धरान राम्रो र हल्का हल्का नजरको म्युजिक भिडियो पनि सार्वजनिक भइसकेको छ, जुन यति बेला निकै लोकप्रिय समेत बन्दै गइरहेको छ। उनको एल्बम विमोचन समारोहमा नेपाल सरकारका जर्मनीका लागि महावाणिज्य दूत रामप्रताप थापा, इनास ग्लोबलका प्रेसिडेन्ट पुष्प बरुवाल, इनास युरोपका कोअर्डिनेटर अर्जुन काफ्ले, इनास डेनमार्कका प्रेसिडेन्ट सन्त कुमार थापा मगर, चर्चित गायिका शर्मिला बारदेवा, सङ्गीतकार चेतन सापकोटा, युरोपको नेपाली कमिटीका चर्चित गायक सुभाष सुन्दास, नेपाल पर्यटन बोर्डका डेनमार्कका लागि प्रतिनिधि दीपक सापकोटा, एनआरएनए आइसिसी मेम्बर तथा नेपाल पर्यटन बोर्डका डेनमार्कका लागि प्रतिनिधि सोम सापकोटा, एनसिसी डेनमार्कका प्रेसिडेन्ट दिपेन्द्र चुडाल, इनास जर्मनीका सल्लाहकार तथा गीतकार खड्ग न्युपाने लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाली गीत सङ्गीत क्षेत्रमा अझै भन्नुपर्दा नेपालमा गायक राजमान तामाङको नाम निकै नौलो हुन सक्छ, तर नेपाल बाहिर उनको यो नाम नौलो भने पक्कै छैन। लामो समयदेखि डेनमार्कमा बसोबास गर्दै आइरहेका र निकै व्यस्त जीवन बिताइरहेका उनले नेपाली गीत सङ्गीतमा भने समयको कमी हुन दिएका छैनन्। डेनमार्कमा नेपाली सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने कार्यमा समेत उनको उल्लेखनीय भूमिका हुने गरेको छ। त्यहाँ अधिकांश कार्यक्रममा उनको प्रस्तुति समेत हुने गरेको छ। उनको प्रस्तुति देखेर धेरै दर्शकहरूले खुसी मनाउने गरेका छन्। उनले जर्मनी, स्पेन, नेदरल्यान्ड र स्विजरल्यान्डमा समेत सांस्कृतिक कार्यक्रम गरिसकेका छन्। उनले आफ्नो साङ्गीतिक यात्रालाई अब अगाडि निकै जोडतोडले बढाउने बताए। पहिलो एल्बमको दौरानमा आफूले धेरै कुराको ज्ञान हासिल गरेको र यही बखतमा बटुलेको अनुभवले आफूलाई धेरै कुरा सिकाएको पनि उनले बताएका छन्। दर्शक श्रोताहरूले आफूलाई दिएको माया र सम्मानको सही रूपले कदर गर्दै अब अगाडि अझै राम्रो प्रस्तुतिको साथमा आउने प्रतिबद्धता समेत उनले जाहेर गरेका छन्। यस्तै उनले आफ्नो प्रस्तुति हेरेर सुनेर त्यहाँ भएका कमी कमजोरीहरूलाई औल्याएर सही ढङ्गले मूल्याङ्कन गरी सल्लाह सुझावको साथमा अगाडि बढ्नको लागि हौसला समेत प्रदान गरिदिनु हुनको लागि देशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दर्शकहरूलाई हृदयदेखि नै विनम्र अनुरोध समेत गरेका छन्। यस्तै उनले नेपाली गीत सङ्गीतलाई माया गरी सदैव नेपाली गीत सङ्गीतमा नै रमाउन र यसको जगेर्ना समेत गर्नको लागि सम्पूर्ण नेपालीहरूलाई आग्रह गरेका छन्।